बेलुकै कल गर्नु पर्दैन?
कुन ठाउँ छ नि बेलुकी भन्यो भने चाहिँ बम्बईमा त।
त्यो के खानाहरू न गर पनि होला। यस फेरि पनि हेलो एन्ड नमस्ते अनि welcome back to my new video. I hope सबजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो नयाँ भ्लगमा। के छ मेरो दाजुभाइ दिदीबहिनी सबैजनालाई। अनि आज चाहिँ म बिहान बिहान उठिसकेको छु। अहिले चाहिँ 9 बज्न लागेको छ, 9। मेरो बच्चाहरू ट्याक्कै स्कुल जान लागेका छन्। अनि हाम्रो चाहिँ यो धारा चाहिँ यो अटोमेटिकली छ क्या, यो एउटा धारा चाहिँ ल्याउनु पर्छ क्या, जसले गर्दाखेरि पानी एकदमै धेरै वेस्ट भएर यहाँबाट वहाँसम्म पुग्छ है। अनि नयाँ दिन नयाँ सुरुवात। आज चाहिँ घरमा हामीले नाग पूजा गर्ने, यसरी चट्टा आज त नाग पूजा गर्ने दिन। अनि अब नाग पूजा सुजा गर्नु छ। अनि सो म चाहिँ भर्खर उठेको छु, अब नुहाउँछु, नुहाएर यताउति गरेर नाग पूजा गर्छु। मेरो छोरी गुड मर्निङ। के छ मेरो छोरी? मेरो छोरी पनि उठिसकेकी छिन्। आज बिहान बिहानै ड्रेस सेस लाएर रेडी हुनुभएको छ। र हाम्रो इच्छा म्याडम पनि उठिसक्नु भयो। मेरो बेबी पनि उठिसकेकी छिन्। अनि दुधु खाँदैछिन् उठेर चाहिँ देख्न सक्नुहुन्छ है। गुड मर्निङ बेबी। मेरो बेबी कति ज्ञानी उठ्यो है अचेल। अनि हाम्रो बेबी पनि उठिसकेको छिन्। म गुड मर्निङ।
मर्निङ सर हजुर।
ए हजुर, कति तपाईँ त आज त ल भर भर उठे जस्तो देखिन्छ त अहिले भर्खर।
ए त हामीले उठेर कति काम गरिसक्यौँ तपाईँ भर्खर उठेर।
बिचरा मेरो बुढीले आज बिहानबाट 6 बजेबाट उठेर बिचरा उसलाई त त्यो 7-8 बजी त उठ्ने बानी नै छैन, 5-6 बजे उठेर सबै बेडको कामहरू घरको कामहरू भ्याएर ऊ हाम्रो यहाँ बेबी र इच्छाको खाजाहरू देख्न
उसले खाजा हेरेर आयो।
बेबी र इच्छा अरे एलेक्सको।
सक्नुहुन्छ। ए बेबी एलेक्स र इच्छाको खाजा ए यहाँ देख्न सक्नुहुन्छ। यता पाउरोटी, ए पाउरोटी होइन सरी, के अरे कोरेसनहरू सबै लिएर आइदिनु भएको छ मम्मीले चाहिँ।
पाउरोटी भन्छ नि त्यसलाई।
आज चाहिँ दुईजनाको स्पेसल खाजा स्कुलमा लामो लामो खाजा है मेरो बेबीको। अनि मेरो एलेक्सले चाहिँ आज मलाई बिहान बिहान बेडमा हुँदाखेरि एउटा कुरा देखाएको थियो। के देखाएको थियो छोरी मलाई आज बिहान बिहानै? के देखाएको थियो अरे? सो मेरो छोरोले चाहिँ आज घरमै बसेर गाइज यति पढ्न थालेछ अचेल है, पढ्न पनि थालेछ। अनि एकदम ज्ञानी पनि भएको छ कि पहिलाभन्दा एकदमै धेरै होमवर्कहरू पनि गर्ने यताउति सबै गर्न थालेको छ। अनि सो अब चाहिँ बच्चाहरूको लागि यहाँ ट्याक्क खाजाहरू बन्दैछ, देख्न सक्नुहुन्छ यहाँ मेरो एलेक्स र इच्छाको लागि खाजा।
बेला
अनि इच्छा बेबी चाहिँ दुधु खाँदैछिन्। अनि मेरो एलेक्सले चाहिँ मलाई आज के देखाउँछु बाबा, म तपाईँलाई एउटा चिज देखाउँछु है भन्थिन्, खै लिएर आउँदै लिएर आउँदैनन्, कहाँ रहेछिन्। सो त्यो गाइज अनि बेडको हालत चाहिँ यस्तो छ, फेरि देख्न सक्नुहुन्छ पुरै तलदेखि माथिसम्म यस्तो छ। भगवान्, हेर्न लायक छैन गाइज आज चाहिँ बेडको हालत चाहिँ, तर ठिक छ जस्तो भए पनि होइन। खोइ
फेरो फेरो हो आज।
ओहो सेरो फेरो आज के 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 रहेछ यो एलेक्सको?
एलेक्सको फेरि बाह्र के बाह्र अनुसार हुन्छ यो किताब।
हो सो त्यो अनि एलेक्स पनि यहाँ ट्याक्कै हात त रेडी भएर मलाई एउटा चिज देखाउँछु भने चाहिँ मेरो छोरोले खै देखाउँदै देखाउँदैन जस्तो लाग्यो।
ए हिजो खानेको ड्रइङ।
मेरो छोरोले खै छोरोलाई दे, तैँले नदे, तैँले देखाउनु पर्दैन, मेरो छोरोले देखाउँछ होइन छोरी? देखाउ त बाबालाई हेर्छु म, ल त म बाबालाई यहाँ देखाइदिन्छु।
तपाईँलाई भन्दा पहिला मलाई देखायो। तपाईँलाई भन्दा पहिला मलाई देखायो।
ल हेर्नु है गाइज हाम्रो छोरोले यहाँ के के बनाउँछ। ल यहाँ हेर्नु, पहिला सुरु एलेक्स दवाडी, ए यो फर्स्ट पान्डा
स्कुलको।
बाबाको नजिक जाऊ न छोरी।
क्याट, यो पान्डा यो क्याट हो।
यो स्कुलमा बनाएको।
वाउ, कुन
यो दुइटै।
यो दुइटा स्कुलमा बनाएको तिमीले? अनि यो चाहिँ
घरमा।
घरमा एलेक्स दवाडी पान्डा हेर्नु, हाम्रो एलेक्सले पान्डा कस्तो राम्रो बनाइन्छन् है, पुक्क परेको पान्डा बनाइन्छन् है।
म जस्तै बनाइछन्।
अनि वाउ क्याट हेर्नु यहाँ कस्तो राम्रो बनाइछन् मेरो छोरीले, चोट्टो पारेर। म कस्तो लाग्यो तपाईँहरूलाई कमेन्ट गरिदिनु होला मेरो छोरोको क्याट पान्डाहरू बनाएको। सो एकदमै राम्रो बनाएको छन् पहिलाभन्दा चाहिँ। सो त्यही हो गाइस, जे होस् सिकिरहेछ मेरो बाबुले चाहिँ बनाउन चाहिँ पहिलाभन्दा धेरै नै राम्रो राम्रो पनि बनाइरहेछ है, पहिलाभन्दा धेरै पढ्न पनि थालिछिन् मेरो छोरी अचेल, कति ज्ञानी भइछिन्।
बिहान उठेको भिडियो कल गरी पूजा गरेर भ्याइ त्यही भएर।
हँ
हजुर भन।
सुन्न, दुध त्यो उसमा पठाइदिएको त्यत्रो उसमा।
अँ पूजा गरिसकेको आज?
अँ।
कति बजी उठिस् नि?
म रोकै, तँलाई मेसेज गरेपछि उठेको म 8:35मा उठेको खुच्ची ओए।
ए अब फेरि सुत्ने होस्।
साइको सोचे जस्तो तैँले मलाई रिठेकी आमा छोरी। अनि सुन्न, गोबर थोरै भयो भने चाहिँ के भन्नु
बोली तेरो बोली यही रहेछ कि सिकाउने, मैले बल्ल थाहा पाएँ मेरो बुढीलाई बिगार्ने।
आज चाहिँ मोटीको बर्थडे, ह्याप्पी नागिन डे।
ए अँ यार सरी,
सेम टु you, त पनि ए होइस् चुप।
पनि ह्याप्पी नागिन डे, तपाईँलाई पनि ह्याप्पी नागिन डे।
छ्या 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 छ्या। सो त्यही हो गाइज, अनि आज बिहान बिहान उठेर उताबाट मुडले पूजा गरेर भ्याइसकिन्। यता अब मेरो पनि अब सुरसार हुँदैछ गाइज। अब म नुहाउँछु, नुहाइधुवाइ गर्छु पहिला, अलिकति टाउकोहरू नुहाएर यताउति गरेर ज्यान स्यान सर पखालेर अनि पूजातिर लाग्नुपर्छ बिहान बिहान है। यस्तो छ आजको मौसम फेरि नै रोकेन तपाईँहरूलाई हाम्रो घरबाट देखाउँछु पुरै यस्तो छ है। हेर्नु न, आहा, हेर्दै कस्तो आनन्द लाग्ने टाइपको के, माया लाग्दो मौसम आनन्द। तर जाडो जाडो पनि भयो, त्यही भएर आज चाहिँ टी सर्ट लगाएको, टी सर्ट मात्र लगाएको, जाडो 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 पनि भयो। अनि यहाँ चाहिँ अब एल्स के हो यो?
एलिसको हिजो झोला धोइँदै झिकेको यत्रो धेरै लिएर जाने कि प्यान्ट।
आमामामा। हाम्रो बेबी हेर्नु न, कति राम्री भएर स्कुल जान लाग्छिन् भाइ। आमा, कट्टु पनि कति राम्री हेरेर, यो ट्राउजर पनि कति राम्रो, यो ट्र्याक कपाल नि फुल्ल बाँधेर कटक कटक भला टक्क जान लाग्छिन् मेरो बेबी।
ट्र्याक ट्र्याक।
अनि हाम्रो एलेक्स पनि यहाँ ट्याक्कै हिरो भएर छिट्टो ड्रेसेस लाएर चाहिँ उहाँ चाहिँ निस्किन लाउनु भएको छ। नितु म्याम चाहिँ यता मलाई एकैछिन सुतेको पनि देख्न सक्नु भएको छैन। उहाँ चाहिँ सबै उहाँ एकैछिन म सुत्न लागेको, त्यही पनि यताउति गरेर उहाँले चाहिँ बेड मिलाइसक्नुभयो। देख्न सक्नुहुन्छ उता सबै सामान फालेर यता आफू सबै मिलमिलाप गरेर बस्नु भएको छ। बाई।
बाई भन्नु। बाई।
बाई। नहाते जा, मैले दिनुपर्छ र मलाई बाई। जा जा, अहिले बाई छु, बाई बाई बाई।
अहिले रुन्छ। त्यो अहिले बाटोमा रुन्छ कि चुप्प गरिदिनु।
राम्रोसँग जाऊ है। Bye bye baby, bye bye गरिदिनु बाबालाई।
Bye bye
ल बाई बाई बेबी, बाई बाबालाई बाई खोइ, बाई गरे, बाई बाबालाई बाई गरे खोइ। नलिसाउनुहुन्छ, कस्तो लिस होला तपाईँको त। बाई जानु है। आइस बेबी, बेबी, बेबी बाई। ए आमा, त्यसले हेरेर अझै फाइदा गऱ्यो कि मलाई त्यो रिस। आम्मा, यो मान्छे जस्तो मान्छे त अक्लो यार। यही आमा एलएल चाहिँ पाहाड बाई गऱ्यो भनेको त त्यसले मलाई एकचोटि हात पनि नउठाइ फेरि यार। यही आमा। हँ?
ल नुहाउन जानु।
सो गाइज, अब चाहिँ नुहाउनु पर्छ म। त्यो अब त्यति हेर्छु, 10 मिनट छ, अनि हेरेर म ट्याकटुक गरेर अब चाहिँ सुत्छु गाइज।
मैले नै ल।
सो त्यो रियल स्टोरी चाहिँ दामी लाग्यो यार मलाई यार, अति भयो लाग्यो। कर्म is back भनेको चाहिँ त्यो रहेछ क्या खास, जे गर्छौ त्यही भोग्छौ भन्ने चाहिँ रहेछ भन्ने बल्ल बुझ्यो हो।
D story, D story. मैले हिजो राति नै हेरेर भ्याएको। अँ, मैले गाइस फिल्म त काटी काटी हेर्थेँ नि, त्यो एकचोटि पनि नकाटिकन हेरेँ कि।
होइन, उहाँलाई फेरि यस्तो यस्तो कुराहरू साह्रै इन्ट्रेस्ट लाग्छ गाइज होइन। अब तर मलाई पनि इन्ट्रेस्ट लाग्यो, किन भन्दा त्यो केटा मान्छेको भोकलले चाहिँ झन् एकदमै त्यो इमोसनल्ली एकदम एट्याच गरायो क्या मलाई चाहिँ, एकदमै त्यो गाह्रो बनाएको कि केटा मान्छेको त्यो भोकलले, अनि प्लस त्यो स्टोरी भयो। तर अति नै भन्दा नि अति नै गरेर रहेछ कि भन्न खोजेको, लाइक उसको लागि त अब सबै कुरा यताउति सबै कुरा त्यत्रो गर्दा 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 पनि लाइक अब पछिको नाममा को को यस्तो उस्तो होइन, अब डङ्किनी सङ्किनी टाइपको यताउति सम्पत्ति खाइस् त्यो टाइपको त्यस्तो ब्लेमहरू। अनि अब
हेर त पछि त्यो पछुताएर खोज्न जाँदा उसको अर्कैसँग बिहे भइसकेको, खुसी खुसीका साथ जिन्दगी बिताइसकेको।
है
ए अहिले भन्छ होला।
सो त्यो गाइज, ल अब हेर्नु यस्तो हुन्छ, त्यही भएर बेलामै है। सो गाइज, हामी चाहिँ अहिले यता छौँ, किन भन्नुहुन्छ भने म गाडीमा एक्कासी कसरी आएँ भन्नुहुन्छ भने चाहिँ म चाहिँ बहिनीलाई छोड्न जान लाग्छु हस्पिटल। हिजो बेलुकाबाट चाहिँ अलिकति राम्रो छैन अरे बिचरा, अलिकति गाह्रो गाह्रो भइरहेछ अरे, खानाहरू खाएको खानाहरू अड्किन्न, पेटमा अड्डिन्न अरे, भमिटहरू आउने एकदमै गाह्रो हुने भएको छ अरे। अनि सो म र मम्मी चाहिँ लक्ष्मीलाई लिन आएको छौँ। लक्ष्मीलाई चाहिँ एकैछिन गएर त्यहाँ मेडिकलमा अलि जाँचहरू गराएर यताउति गराएर चाहिँ आउनुपर्ने हुन्छ। हाम्रो आज चाहिँ गाडीको तेल चाहिँ त्यस्तै छ गाइजहरू, दुई लाइनभन्दा छैन। अब गाडीमा तेल हाल्न पर्ने छ, यता कामहरू धेरै छन्, के गर्ने गाह्रो छ। गाडी पनि त्यति निकालेको छैन पहिला जस्तो, त्यति हिँड्दिनँ मैले, लितुको कामको लागि मात्रै निकाल्छु, मेरो कामको लागि खासै निकाल्दिनँ मैले। मेरो चाहिँ अब जस्तै इमर्जेन्सी कोही बाहिरबाट कोही आउनु भएको छ, कोही भेट्न आउनु भएको छ भने मात्रै निकाल्छु, नत्र भने चाहिँ मैले चाहिँ बाइकै लिएर हिँड्छु गाइज। तर बाइकमा पनि तेल छैन, गाडीमा पनि तेल छैन कि कस्तोसम्म दिन लाग्यो होला हेर्नु न। दुई लाइन छ गाडीमा, दुई लाइन छ, बाइकमा होला त्यस्तै समथिङ समथिङ कति भन्दाखेरि तपाईँको जे होस् छ गाडीमा लगभग लगभग तपाईँको दुई लाइन छ भने चाहिँ बाइकमा पनि दुई लाइन तिन लाइन होला। सो तेल चाहिँ दुइटैमा घटेको छ। के अरे, बाइक एफआई हो, अलिकति झ्याउ हुन्छ। यो गाडीको पनि एफआई नै हो, अलिकति झ्याउ छ गाइज है। तर तेल चाहिँ दामी दिन्छ हौ इसुजुले, कसम भनेको। आमामा, यत्रो यत्रो ठुलो, यति ठुलो भाँडा हुँदा पनि होइन, तेल चाहिँ अति बवाल दिन्छ क्या। अनि सो कति हुनुहुन्छ पोखरामा इसुजु ओनर होइन, कमेन्ट गर्नु होला। तपाईँहरूको अहिलेसम्म को कसको गाडीले चाहिँ त्यति दुःख दिएको छ इसुजुमा? म त यति 100% लेखेर दिन्छु कि मेरो गाडीले चाहिँ मलाई अहिलेसम्म दुःख दिएको छैन साँच्ची। क्लच प्लेट फेरेँ, किनभने मलाई राम्रोसँग चलाउन आउँदैन थियो पहिलाको टाइममा, धेरै उहाँ उहाँ पार्ने भएर, रेजहरूबाट यताउति थिचेको थिचेको गर्ने भएर। अनि लाइक तपाईँको सर्भिसिङ टाइममा गर्छु। अब मैले यो मोडिफिकेसनहरू त यिनीहरू त अब सबै आफै गरेको हो, त्यो कारणले गर्दाखेरि पनि मलाई अलिकति एक्सपेन्सिभ चाहिँ पर्न गएको हो गाडी, नत्र भने मेरो गाडीको खर्च भन्ने चाहिँ लाइक मलाई अहिलेसम्म आएको छैन। कुन दिन ल्याउँछु त्यो चाहिँ थाहा छैन। यो प्लगिङ भन्ने चाहिँ यसको धेरै बिग्रिन्छ अरे क्या, त्यो चारवटा प्लग हुन्छ अरे, त्यो चाहिँ धेरै बिग्रिने सम्भावना हुन्छ अरे, नत्र भने चाहिँ एकदमै ठिक छ हौ। यो गाडी चाहिँ एकदमै राम्रो छ, बजेट फ्रेन्डली छ, तर बिग्रियो भने खर्च चाहिँ अलिकति बढी आउँछ, नआउने होइन। लाइक तपाईँको हाइलक्स पनि बढी त आइहाल्छ नि होइन। अब हाइलक्सको तपाईँको एकचोटिको सर्भिसिङ कस्ट भनेको 18,000 छ, इसुजुको एकचोटिको सर्भिसिङ कस्ट भनेको त्यही 14-15 हजार हो। अब तपाईँको अलिअलि यता बुस्टुस यताउति गयो, अलिअलि गयो भने समथिङ जाला। अब यताउति अलिअलि केही भयो भने चाहिँ 50-60 हजार समथिङ भेट्छ, नत्र भने त्यति खर्च चाहिँ छैन गाडीको। अनि मैले त तपाईँको स्टिल एकचोटि म सर्भिसिङ गर्छु अनि 4-5 महिनै गर्दिनँ, आधा वर्ष नै गर्दिनँ। किन भन्नुहुन्छ भने फेरि मेरो लाइक यसको मेरो गाडी नै धेरै गुड्दैन क्या। तपाईँको 5 महिनामा मेरो गाडी 4देखि 5 हजार गुड्यो भने पनि धेरै ठुलो हो क्या, त्यति पनि गुड्दैन मेरो गाडी। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अनि मोबिल खान्छ इसुजुले, अलिकति बढी चाहिँ मोबिल खान्छ, नत्र भने चाहिँ अरू सबै ठिक छ है। सो गाइज, मेरो बहिनी चाहिँ आइसकेको छ, त्यहाँ देख्न सक्नुहुन्छ कि यता आइसकेको छ। के भयो फ्यात्ते?
गाह्रो भएर बिचरा बमट गरी गरी भइरहेको रहेछ कि यसलाई त लास्टै गाह्रो भयो।
के भयो? यो त पुरै घुमाएरै यस्तो दिनभरि गाह्रो भएर रहेछ नि त। अनि बेलुकै कल गर्नु पर्दैन?
आउँछ नि बेलुकी भन्यो भने त बमिट मात्रै आएको गरेको छत्तै। अहिले पनि बाल्टीमा यति धेरै बमिट गरेर आएँ। अर्जेन्ट भयो कि बेलुकै जिस्काइदिएँ।
उ त भएर होला क्या यसलाई त्यो के खानाहरू न गर पनि होला। सो गाइज, आज चाहिँ लक्ष्मीलाई चाहिँ एकदमै गाह्रो भएर चाहिँ यसलाई चाहिँ हिजो बेलुका कल गरिदिने, अनि जब अनि बढी हुन्छ, एकदम धेरै हुन्छ तब गर्छ। अलिकति टाइममा गर्ने यताउति गर्ने भएको हुन्छ। जब अलिकति आफूलाई धेरै गाह्रो हुन्छ नि तब कल गर्छु। अनि राति बोलायो भने त आइहाल्छ नि, म चाहिँ राति सुत्छु र त्यही पनि म छिटो होइन त नि गाइज।
राति के थाहा कतिखेर के हुन्छ भने हिजो बेलुका च्यालेन्ज उनीहरूको च्यालेन्ज बनाएको खेलिरहेको थियो, च्यालेन्जहरू त चटपटहरू
सो गाइज, म राति त्यति ढिलो पनि छिटो सुत्दिनँ क्या। के जङ्क फुडहरू उसलाई त्यो भएन, त्यो ज्यानमा गएन, त्यही भएर हो कि।
नपचेर हो कि त्यो नखाइकन मान्छेलाई त जङ्क फुडहरू त्यही भएर जङ्क फुड।
अँ त नि। सो गाइज, तपाईँहरूलाई एउटा कुरो थाहा छ, म जहिले पनि मुकबाङ गर्दा मात्र हो मैले करेन्ट चार्जहरू खाने, अलिअलि खाने, नत्र म कहिले पनि म बाहिरको तपाईँको पानीपुरी पनि छुन्न।
त्यही भएर मैले घरमा नि कराइरहेको हुन्थेँ क्या बच्चाहरूलाई, यो चाउचाउहरू चटपटोहरू यस्तो कुराहरू नखाऊ है, खान हुँदैन भनेर मैले यति कराउँथेँ क्या।
म त्यस्तै यताउति केही पनि खाँदिनँ गाइज। म बाहिरको तपाईँको केही खाँदिनँ। सो तपाईँहरू पनि नखानु, म यसको सुझाव दिन चाहन्छु तपाईँहरूलाई है। सो त्यो गाइज, अब इन्डियाको यो फोर्स गाडीहरू खतरा रहेछ यार। सो गाइज, बहिनीलाई चाहिँ टक्क लैसकेको छ मम्मीले मेडिकल। आज चाहिँ अलिकति त्यसलाई गाह्रो गाह्रो नै भएछ रहेछ क्या बिचरा। यस्तो हुँदा पनि पिक्कल फोन गरिदिने के अरे दाइ यस्तो भयो भनेर हेर्नु न, मम्मीले समातेर लानु परिरहेछ। त्यसलाई त्यो खानेकुराहरू अलिकति अपच भयो, त्यो पनि खासै त्यो बाहिरको कुराहरू त्यति केही रुचाउँदिनँ, म पनि रुचाउँदिनँ कि खासै। अनि दाजुभाइहरू, आज मौसम लास्टै राम्रो छ त हौ। मैले डान्स क्लास सिक्ने तपाईँलाई कहाँ हो म भन्ने, म यहाँ सिक्छु क्या, यो जिरोको यो बिल्डिङमा सिक्छु, यो माथिको यो झ्याल जुन खोलेको छ नि त्यो बिल्डिङमा सिक्छु। सो त्यहाँ चाहिँ मैले डान्स क्लास सिक्छु। अनि 2 दिन चाहिँ म गइनँ रेगुलर, हिजो चाहिँ अलिकति काम थियो त्यसले गर्दाखेरि गइनँ। अनि आज चाहिँ फेरि समथिङ लाइक अलिकति के थियो यार, के थियो त्यसै चाहिँ अलिकति बिमार बिमार भएको थियो, त्यसले गर्दाखेरि अलिकति केही गर्न मिलेन, त्यही नै होला। यो चार्जर छ नि, यो चार्जर चाहिँ तपाईँहरूले नकिन्नु भन्न चाहन्छु यार म यार। एकदम यो तलको भाग एकदम लुज हुँदो रहेछ, यो जुन यो तपाईँको एकदमै लुज हुँदो रहेछ होइन। अनि यसले गर्दाखेरि चाहिँ अलिकति झ्याउ धेरै भोग्नुपर्ने रहेछ। सो अलिक नत्र गम लाएर यसरी सर्लक्कै टालिदियो भने चाहिँ झर्दैन कि जस्तो लाग्छ मलाई। फेरि हाल्ने बेला यसरी हाल्नुपर्छ होइन, अनि यस्तो गर्नुपर्छ। यतिमा पनि यति अनि स्वाट्ट स्वाट्ट झर्छ कि। सो अलिकति झ्याउ चाहिँ छ यो। सो तपाईँहरूको गाडीमा राम्रोसँग फिट बस्छ र यता त्यो हुन्छ नि यो लिनु, नत्र चाहिँ नलिनु भन्न चाहन्छु। मेरो चाहिँ अलिकति यो फिट बसेन त्यस्तो सोचे जस्तो है।
सो यतिको अड्डिनु पर्ने हो नि त, अनि खालि झर्छ कि यता तल बढी झर्छ। सो त्यही, अनि यसो गियर नब फेर्न पनि छ, धेरै कुराहरू यो भित्रको सिस्टमहरू धेरै फेर्न छ गाइज मैले, तर अहिले अलिकति फेरेको छैन। अब किन फेरेको छैन भन्नुहुन्छ नि, त्यही त हो नि, पैसा छैन, पैसा नभएपछि के फेर्ने होइन। अनि त्यही बहिनी चाहिँ त्यहाँ मेडिकलमा चाहिँ हामी चाहिँ जति बेला पनि आउने चाहिँ सन्चो मेडिकल हो, किन भन्दाखेरि त्यहाँ चाहिँ यहाँ चाहिँ अलिकति हाम्रो डक्टर अङ्कलले पनि चिनेको हुनुहुन्छ, अनि प्लस एकदमै केयरिङ पनि गरिदिनुहुन्छ। त्यो कारणले गर्दा हामी यहीँनिर आउँछौँ। अनि यो खाता चाहिँ म फेर्नेवाला छु आज, यो खाता हाल्नेवाला छु जस्तो लाग्छ मलाई। यो खाता चाहिँ अलिक राम्रो देखिन्छ होला, त्योभन्दा अलिक राम्रो देखिन्छ कि जस्तो लाग्छ, त्यो भएको कारणले गर्दा यो हाल्छु। यो चाहिँ मेरो बुढीले सम्मान पाएको खाता हो, त्यही भएर मेरो बुढीको सम्मान भनेको मेरो सम्मान हो, त्यो भएको कारणले गर्दा गाडीमा राखौँ भनेर यो राखेको। बट यो अलिकति पुरानो पुरानो भएछ र यो सबै सम्मान नै हो, त्यति उ त छैन, सबै खाता हामीले सम्मान नै पाएको हो नि त। त्यो कारणले गर्दाखेरि चाहिँ त्यसलाई चाहिँ झिकेर यसलाई चाहिँ राख्नु पर्ला जस्तो लाग्छ। सो यसलाई चाहिँ म झिक्छु होला, अब त झिकेर अर्को राख्छु। अनि यो ड्यास क्याम पनि ठिक छ, तर एकदम ढिलो चल्ने कि क्यामेरा हेर्ने बेला चाहिँ, क्यामेरा हेर्न त ठिक छ होइन, तर अलिकति ढिलो चल्ने। क्वालिटी पनि राम्रो छ है गाइज यो ड्यास क्यामको, यो प्यानलहरू कि प्यानल भन्ने ड्यास क्यामको चाहिँ क्वालिटी पनि राम्रो छ कसम। गाइज हामी चाहिँ लक्ष्मीलाई चाहिँ जचाएर पनि लिएर आइसक्यौँ। अनि आज चाहिँ यहाँ ग्यासको ओभर लाइन छ यार, आम्मामा ग्यास यति सर्टेज छ पोखरामा, पोखरा मात्रै के भन्ने बाहिर अधिराज्यभरि नै अहिलेको टाइममा त सर्टेज छ। अधिराज्य त के भन्ने हाम्रो नेपालमा चाहिँ सर्टेज छ गाइज, देख्न सक्नुहुन्छ पुरै ग्यासको लाइन हेर्नु यहाँ अगाडिसम्म, यहाँमा पुरै पुलिसहरू पनि आएर बस्नु भएको छ क्या। सो ग्यास चाहिँ पाउँछ भनेको थियो के अरे, तर अझै पनि चाहिँ पाएको चाहिँ छैन ग्यास है भन्ने त्यो सुविधा छैन। हेर्नु न अगाडि यति धेरै प्याक छ। सो अब छिटै पाउँछ होला, मलाई चाहिँ जहाँसम्म लाग्छ अस्ति कहिले हो अबको दिनहरूबाट चाहिँ खुल्छ भनेको थियो, तर अहिलेसम्म खुलेको छैन। यतिसम्म यहाँसम्म लाइन छ। हाम्रो चाहिँ पोखराको चाहिँ तपाईँको सबैभन्दा मेन भन्छ नि धेरै ग्यास पाउने ठाउँ हो क्या यो चाहिँ, के भन्छ अरे मम्मी यो भण्डारी होइन, भण्डारी सप्लायर।
भण्डारी,
त्यो भएको कारणले गर्दा हेर्नु न यहाँ लाइन कतिसम्म छ कि, पुरै स्कुटरहरू यहीँ छ जाम अगाडि त्यस्तै, त्यहाँ स्कर्पियो आएको छ अगाडि फेरि देख्न सक्नुहुन्छ है। म चाहिँ बहिनीलाई पनि यहाँ छोड्न आइसकेँ बहिनीको रुममा, देख्न सक्नुहुन्छ। के गर्ने गाह्रो छ, ग्यास पनि कति सर्टेज भएको पोखरामा। आम्मामामा। लक्ष्मीलाई त्यस्तै घुमाएर मम्मी चाहिँ यहीँ बस्नुहुन्छ होला, म चाहिँ जान्छु अब, किन भन्दाखेरि अब छोरीलाई गाह्रो हुँदा बाबामा त भइहाल्छ नि, त्यो कारणले गर्दाखेरि चाहिँ मम्मी चाहिँ यहीँ बस्नुहुन्छ, म चाहिँ जान्छु अब। यी यहाँ टक्किँदा जाउँ एकछिन देख्न सक्नुहुन्छ आमा छोरी बिहान बिहान छोरीले कति माया गर्छ हेर्नु मम्मी। यसलाई नि घरिघरि के के हुन्छ हुन्छ गाइज है, यसलाई म जस्तै हो कि बाहिरको चिज खासै खाँदिनँ, अनि मुकबाङहरू गर्दाखेरि त्यही त हो, अलिकति जङ्क फुडहरू हुन्छ यताउति हुन्छ, अनि त्यो कारणले गर्दाखेरि चाहिँ खास खाने हो, नत्र त्यस्तो खाने यताउति त्यो बाहिरको त्यस्तो केही खाँदिनँ। मैले त झन् खाँदै खान्न गाइज, साँच्ची जिस्के होइन। वा पानीपुरी चटपट म त खतरा रुचाउने मान्छे हो, यस्तो दामी खाने मान्छे हो, तर अहिले म पानीपुरी चटपटहरू त्यस्तो यताउति अकम बकम केही पनि खाँदिनँ बाहिरको चाहिँ। सो म बस घरको खाना खान्छु। कहिले कसो जिन्दगीमा झुक्केर लेट भएर अलिकति एकदमै गाह्रो भयो भने चिज पाइएन, खाजा खानाहरू भएन भने चाहिँ सो म त्यो बेलामा चाहिँ अलिकति यताउति गरेर त्यही चटपट के अरे चाउमिनहरू मोमोहरू यताउति खान्छु, अनि नत्र भने चाहिँ अरू त्यस्तो केही पनि खाँदिनँ मैले चाहिँ गाइजहरू है। गाइज अब चाहिँ म चाहिँ नुहाइधुवाइ गरेर रेडी भइसकेँ। अनि आज चाहिँ नाग पूजा, अब ढिलो ढिलो लगभग लगभग ढिलो हुन लागिसकेको छ, त्यो कारणले गर्दा चाहिँ अब झ्यापझ्याप पूजा गरौँ भनेर चाहिँ यहाँ चाहिँ मम्मीले चाहिँ सरदमहरू रेडी पार्नु भएको छ। अब चाहिँ पूजा गर्नुपर्ने हुन्छ। अनि यता नि बत्तीहरू बालेर यताउति गर्नुभएको छ। अनि इच्छा एलेक्स नि स्कुल गयो, लक्ष्मीलाई पनि उता हस्टेल छोडेर आउँदाखेरि अलिकति ढिलो भयो, अनि हस्टेल लगेर एकछिन देखाएर आएको थियौँ नि त। अनि सो धोती खोजेको हामीले धोती नै पाएनौँ कि, त्यही भएर यत्रो कपडा निकालेर फाल्नु मात्र पऱ्यो। लास्टमा चाहिँ मैले धोतीको सट्टा चाहिँ यो लाएँ, ए जे जस्तो भयो भने लाउने त हो नि भनेर यो लाएँ, अनि सर्ट सेतै लाएँ। तल धोती लगाएको भए चाहिँ राम्रो हुन्थ्यो, राम्रो पनि देखिन्थ्यो, चट्ट अलि मजाको पनि देखिन्थ्यो, अनि अलिअलि रिल्सहरू पनि बनाउनु हुन्थ्यो, तर अब के गर्नु अब छैन है। सो त्यही हो, अब चाहिँ पूजा गर्नुपर्ने हुन्छ। सो गाइज अब चाहिँ पूजा गर्न लागेको हामी चाहिँ चट्ट पारामा आज चाहिँ ल बिहान बिहान नाग पूजा, बिहान भन्दा नि आज चाहिँ अलिक ढिलो नै भइसकेको छ।
दिनेश दाइको एउटा सानो चक्कु ल्याउ त,
यो पहिला निकाल्नु
निकालेर फाल्ने सफा बनाएर अनि बल्ल नयाँ टाँस्ने हो कि।
सो आज अब नाग पूजा बिहानै गर्नुपर्ने, तर अलिक ढिलो भयो, किन भन्दा लक्ष्मीलाई आज हामी छोड्न गएको थियौँ नि त, अनि त्यो कारणले गर्दाखेरि चाहिँ अलिकति ढिलो भयो। बट केही छैन, अब आज झ्यापझुप यति बेला भए पनि पूजा चाहिँ गर्नै पर्यो। अनि मलाई फेरि अब झन् नाक दोष छ कि गाइस अलिकति, त्यो कारणले गर्दाखेरि नि।
त्यो रातो ऊ पनि लिएर आउन जाऊ।
के?
त्यो टिका क्या रातो टिका।
जानु।
मैले त्यो भित्र ऊ त कुकुरलाई नछोइ लिएर आउनु सब गरेर अलिक गोबर सोबर पनि फाल्नु हुन्छ भयो।
तर राखेको राम्रो हो नि।
होइन, यो नराख्ने अरे कि यो कुरा। अब यो पहिला अब यो सबै त चार पाँचवटा टाँसेको राम्रो हुँदैन नि त, सबैजनाले त्यही गर्नु भएको
आमा गाइज, यो हाम्रो घरकोले यो माकुराको जाल चाहिँ सफा गरेको भयो हुन्थ्यो क्या।
मैले भनेको रातो थाली कि बत्ती बालेको त्यहाँदेखि अब नाग हामीतिर सब गर्न नजाऊँ भने ल बिचमा टाँस्छ, बिचमा हो त्यहाँनिर
रिङ लाग्छ यार। ल
है।
सधैँ रक्षा गर्नु, सधैँ साथ दिनु, त्यही नै हो। त्यो गाइज आज बिहान बिहान मैले केही खाएन बिहान, मलाई यति भोक लाग्छ आजै भन्नुहुन्छ भने म यस्तो म गाइज आज भन्ने नि केही पनि खाएन।
पहिला गाईको दुधले यसो गरेर चोखो बनाएर गर्ने होला है, यसरी चोखो बनाएर छर्केर गरेर आफूलाई पनि यसो चोखो हुन्छ नि त। हजुर गोबर त चार ठाउँमा पहिला त टुपु टुपु टाँस्छ त, अन्य ठाउँमा त टाँस्ने ठाउँमा बिचमा कहाँनिर टाँस्ने हो त्यहाँनिर टक्क निस्केला लक्ष्मीहरूलाई पनि राखिदिएको छ।
गाईको गोबरले उ गर्नु त नि
अब बिचमा यति यति बिचमा पनि छैन, नत्र टाँसिन्न होला। नाकको दोष देखेको भयो नि सबै अब कटिङ उल्टो सुल्टो हेरेर है कता यहाँनिर लाओ गौतु
सदा राम्रो होस् सधैँ भन्छौँ के अरे, खासै नलेज त छैन गाइज, जति आउँछ।
कस्तो यहाँ उयो पनि लाउनुपर्छ, टिका पनि लगाइदियो बाबुलाई।
कहाँ राख्ने मम्मी हो?
त्यता मुठमा राख्नु, त्यहाँ नलाउनु।
भन ल गाइज, आज नाग पूजा पनि सक्यो। अब यहाँ हामीले धुपहरू यताउति गरिदियौँ अनि सो यहाँ मेरो हात दिन्छन् हुन्छ। अनि सो हामीले चाहिँ यसरी ट्याक्क अगाडि टालेको छौँ, एकदम दामी तरिकाले होइन, चिपिक्कै देखेको छ होइन। सो योपालिको चाहिँ एकदमै राम्रो बसेको कि फेरि टक्क। सो त्यही अनि हाम्रो चाहिँ यहाँ सदमहरू दिन्छ हुन्छ, टिका, अबिर, फुल यिनीहरू। सो गाइज अब चाहिँ टिका लगाउन लाग्यो नाग पूजाको बेलामा। ल
अनि कपालमा आफूले हाल्छ तल झर्छ, कपाल लाग्नु पऱ्यो।
ल
कपाल पनि अति ड्राई भएछ यसको। ल नाग पूजा, आज नाग पूजा गऱ्यो बिहानै उठेर, नागले रक्षा गर्नु भगवान् जस्तो जाने त्यस्तै गऱ्यो हामीले। एकचोटि हामीले उ गर्दाखेरि चाहिँ नागको दोष देखेको छ, राम्रोसँग नाग पूजा गर्नु भन्नुभएको थियो गुरुले। अब राम्रो छ जस्तो जाने त्यस्तै गऱ्यो, कहिले दुःख दिने पिर्ने यताउति, अब घरतिरको छेउछाउको खोलाखालीको जतासुकैको भए पनि रक्षा गरिदिनुहोस्, जस्तो गरी गरेको छ त्यस्तै गरी बुझिदिनुहोस्, पिर्ने यताउति दुःख दिने काम केही नगरिदिनुहोस्, राम्रो जस्तो जाने त्यस्तै गऱ्यौँ हामीले। आज नुहाइधुवाइ गरेर चोखो चितो गरेर सबै गऱ्यौँ। अब के अरे हजुरले जस्तो आफूले अब जस्तो जो तरिकाले बुझिदिने बुझिदिनुहोस्, दुःख दिने काम नगर्नु है। अब नाग देउताले ल पर्दैन खुट्टा ढोग्न भात भएन।
खै नदिने माथि निकाल खुट्टा,
अझै माथि कति निकाल्ने हो र?
कसरी निहुरिने हेर नि।
अनि किन ढोक्न पर्छ त नि तँलाई फेरि?
ल बिहान बिहान नाग पूजा गरियो आज चाहिँ गाइस है। सो नितुले चाहिँ
ल नाग पूजाकोले भगवान्ले रक्षा गरून् सधैँभरि, कहिले शरीरमा घुनपुत्तो नलागोस्, सधैँ राम्रो होस्, सधैँ धेरै पिर्ने दुःख दिने नगर्नुहोस् नाग देउताले। जस्तो जाने त्यस्तै हामीले तपाईँलाई बुझाइदिएको छौँ, पूजा गरिदिएको छौँ, बुझ्नु होला, राम्रो गर्नु होला। ल ल अब यिनीहरूलाई लगाइदिन्छु म।
ल हिमाल आएर दिनेश भाइलाई लगाइदिनु लाग्छ। अनि यिनीहरू चाहिँ गाडी सिक्न जानुपर्ने, अहिलेसम्म गाडी सिक्न पनि गएको छैनन् गाइस है। सो राकेशलाई पनि लाउनु छ। अनि सो आज चाहिँ नयाँ नयाँ के अरे नयाँ जबको लागि जाँदैछ हाम्रो राकेश भाइ चाहिँ। अब उतै बस्छ होला सायद अलि दिन चाहिँ, अनि आउँछ विकमा एकचोटि छुट्टीहरू भयो यताउति भयो भने आउँछ। सो त्यही हो। अनि के अरे
तपाईँ नाग म नागिन।
तिमी होला नि नागिन, म किन नाग हुने नि? मैले नाग चाहिँ तिमीलाई कहिले डसेको छु र?
तपाईँ नाग।
अनि तिमीलाई कहिले डसेको भयो, तिमीलाई कहिले नराम्रो गरेको भयो?
मैले तपाईँलाई कहाँ डसेको?
अच्छा।
मैले जिन्दगीमा डसेँ।
के अरे के अरे?
मैले तपाईँलाई जिन्दगीमा डसेँ।
किन डसे होइन? दिनदिनै डस्यो त तिमीले। अच्छा के अरे?
उसलाई चाहिँ यो लाउने अरे कि फेरि अब। ल राम्रो होस्, गरोस् नाग भगवान्ले देउताले रक्षा गरून्।
कसलाई यो लाउने? ए चटक पार्नु पऱ्यो नि त फेरि, अब टिकटक बनाउनु पऱ्यो, गाह्रो छ नि त उसलाई।
कति राम्रो हुँदो रहेछ नि त्यो टिका, त्यही भएर भन्नु भाग्यमानी भयो भयो भयो।
टक्क निधारमा सर नलाएर।
उसवाला क्या पुरा सिन्दुर हुन्छ नि बिहेमा लाउने हो त्यो कलर के।
ल ल मेरो छोरालाई नि राम्रो होस्, नागले नपिर्नु, धेरै दुःख नदिनु, घर वरिपरि जहाँ जे भए पनि जस्तो तरिकाले पूजा गरे त्यस्तै तरिकाले बुझ्नुहोस्, जानी नजानी बुझाइदिएको छौँ, पूजा गरिदिएको छौँ।
ल
बाबुलाई धेरै धेरै रक्षा गरोस्, सधैँभरि जिउमा घुनपुत्लो केही नलागोस्, नाग देवताले रक्षा गर्नु सधैँभरि।
ल happy Nag Panchami all of you. मेरो युट्युबको जति पनि मेरो साथीभाइहरू हुनुहुन्छ सबैजनालाई चाहिँ नागपञ्चमीको धेरै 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 शुभकामना। मैले पनि पूजा गरिसकेँ, सबैजनाले पूजा गर्नुभयो होला है। गाइज अब चाहिँ हामी चाहिँ गण्डकी हस्पिटल जान लाग्यो। अनि मेरो गाडीमा चाहिँ तेलै छैन कि के भगवान्, मलाई यिनीहरूले आज के के लिएर हिँड्यो नि यो पैसा नभएको बेला है। आमामा हेर्नु न गाडीमा तेल छैन, दिन त देखान 1500 देखान हाल्नलाई। मम्मीलाई 1000 रुपियाँ ल्याउनु मम्मी भनेको तेल हाल्न। ओहो
खालि म तेरो गाडीमा चढ्नु हुन्न कि, म चढ्दिनँ अघि तेरो गाडी।
नचढ नि त।
घोडा गाडीमा चढेर तेल हाल्नु पर्छ नि, ट्याक्सीमा चढ्दा हुन्छ।
होइन त्यो तेल जसलाई पनि त हुने हो नि त, कि मलाई मात्र हुने हो, सधैँ मैले मात्र हाल्नुपर्छ भन्ने हो त।
घोडा गाडीमा चढेर तेल हाल्नु पर्छ नि, ट्याक्सीमा गइन्छ सर र 1500को तल तेल हाल्दा भन्दा 300 रुपियाँ तिरेर हिँडिन्छ।
यस्तो छ गाइस, देख्नु पनि भएर कति घुर्की लाउँछन्, कतिसम्म गर्छन्। अब नितोहरू आउँदैन, गाडी यसरी बाटोमा बिचमा राखेको छु होइन, एउटा फेरि ढोका खोलेर बस्नु भइरहेको छ, ढोका त लगायो हुन्छ है, आउँदैन नि र। अनि सो त्यही हो गाइज, अब चाहिँ हामी चाहिँ गण्डकी हस्पिटल जान लाग्यो। किन जान लाग्यो भन्नुहुन्छ नि, गण्डकी हस्पिटल हाम्रो विज्ञान दाई भाउजूलाई भेट्न जान लाग्यो। सो म चाहिँ एकदमै हस्पिटलको यो गन्धले गर्दाखेरि अलिकति बढी मलाई चाहिँ उतो हुन्छ क्या, गाह्रो हुन्छ। मम्मीहरू जानुहुन्छ भेट्नुहुन्छ, म दाइलाई बाहिरै भेट्छु, अनि भाउजूलाई चाहिँ घरै आइसकेपछि भेट्छु। जे होस् अब अपरेसन गर्दा
जाने नि भेट्नलाई कस्तो छ भनेर हेरेर आए त भइहाल्यो नि।
म एकचोटि अब एउटा सानो काम छ क्या, आधी घन्टा जति बाहिर काम छ, फ्यामिली डिस्कसन आफ्नै काम छ, त्यहाँपछि त्यो सकेर अनि बल्ल यताउति गरेर मम्मीहरू ठाउँमा जानु पर्ला। सो त्यो गाइस, जिन्दगीले तिमीले पनि ठग्यौ, भनेकै हौ जिन्दगीले तिमीले पनि ठग्यौ।
अनि त्यसपछि छैन। सो गाइज अनि हामी चाहिँ चारजना भएर चाहिँ अहिले चाहिँ हस्पिटल हिँडेको, किनकि अस्ति चाहिँ म र सन्तोष मात्र गएको थियौँ। म सन्तोष हिमाल दिनेश चाहिँ अस्ति गएको थियौँ बाबु जन्मिने दिन। आज चाहिँ मम्मी प्रतीक्षा पनि हामी चारजना भएर चाहिँ सँगै जाँदैछौँ, किनकि भाउजूको चाहिँ सिएस छ नि त, अलिक दिन हस्पिटलमा राख्नुहुन्छ। अनि त्यही भएर भाउजूलाई बाबुलाई सबैलाई भेट्नको लागि चाहिँ प्रतीक्षा मम्मी म सन्तोष जाँदैछौँ। अनि सन्तोषलाई चाहिँ अब हामीले गाडी चलाउनु बोलाएको नि त, त्यही भएर उहाँले चाहिँ भ्लग गर्नु हुँदैन अरे। गीत चाहिँ गाउनुहुन्छ उहाँले राम्रो, प्लिज यो तिजको गीतहरूमा उहाँलाई अफर दिनु होला, म तपाईँहरूसँग रिक्वेस्ट गर्न चाहन्छु। एउटा तिजको गीत गाइदिनु त।
भकारीका धान मेरा बहादुर, भकारीका धान मेरा बहादुर,
यो गीत अहिले त राम्रो गीत भन्दा यस्तै यस्तै गीत चल्छ गाइस। त्यो तपाईँहरूले झिकचुक गर्छु थियो र।
मेरा बहादुर।
त्यो अहिले मान्छेले कति मेहनत गरेको होइन, त्यो दुःख गरेको गीत बरु चल्दैन, तर तपाईँहरूले पहिलाभन्दा पोहोर सालभन्दा यो साल झन् गनायो बुढा भन्ने गीत सुने आयो भगवान्। त्यस्तो त्यस्तो गीतहरू फेरि ट्रेनिङमा छ, त्यही भएर सन्तोषको पनि एउटा यसको टु पनि आयो नि।
पारी पारी आएका ढाका टोपी लाएका।
यो चाहिँ राम्रो छ है गीत, यो गीत एकदम राम्रो पनि छ।
यो चाहिँ मन पर्यो।
किन भन्दाखेरि म विष्णु माझी दिदीको गीत खोजिरहेको छु कि।
रियल तिज गीत हो रे। दिदीको गीतमा आउँदा सबैलाई तिज आए जस्तै लाग्दैन है। अनि पर्ते चाहिँ यता छि,
दिदीको गीत आएपछि तिज आउँछ।
होइन आमा होइन आमा गीत त निकाल्ने हो कि है त्यो।
मम्मी चाहिँ यता हुनुहुन्छ। अनि हामी सन्तोषले पनि यो जोडी चाहिँ निकाल्नुहुन्छ। विष्णु माझी दिदीकोलाई कुरिरहनु भएको छ, दिदीको आउँदा बित्तिकै सन्तोषको पनि आउँछ होइन।
मेरो चाहिँ अर्कै छ फेरि।
कस्तो हो तपाईँको?
मेरो चाहिँ मकैका बारी मेरा बादुरे छ।
अब धानको भयो, पोहोर साल भन्दा यो साल गनायो झन् बुढा भन्ने नि भयो। तपाईँ चाहिँ बुढी गनायो भन्ने गीत बनाउनु न, भइहाल्यो त।
मच्छर मार्दै थिएँ घरको आँगनीमा, यो पनि चल्यो चल्यो।
यो गीत पनि निस्किसक्यो।
यो भगवान्, हाम्रो टिकटक ट्रोलकर्ताहरूलाई चाहिँ मान्नुपर्छ कि कसम, अरूलाई नमाने।
साँच्चै अहिले टिकटक चलाउनको लागि चाहिँ यस्तै यस्तै गीतहरू पुग्छ।
टिकटकले गर्दाखेरि कसम यस्तो चाहिँ गीत यति चलिरहेछ नि, किन भन्दा रिल्स क्रिएट गर्ने मान्छेले कमेडीमा यो गीत बनाइदिइरहेछ, अनि प्लस त्यो क्रिएट भइरहेछ। मान्छेले चाहिँ दुःख गरेर आफूले कति सङ्घर्ष गरेर कति गरेर निकालेका गीतहरू। हुन त यो गीतहरूलाई पनि त्यस्तो नराम्रो भन्दिनँ, किन भन्दा उनीहरूले पनि लेख्नै पर्छ, त्यो हरेक गर्नै पर्छ होइन, दुःख सङ्घर्ष त छ, अब सुटिङ छ, यताउति छ, तर पनि अलिकति
हामी यसो हस्पिटल निस्किँदा
एउटा समाजलाई त्यो हुन्छ नि अलिकति नयाँ उदाहरण दिने टाइपको गीत भइदियो भने अझ बेस्ट हुन्छ है। त्यही हो मेरो।
त्यही हो गाइज। अनि अब चाहिँ हामी हस्पिटल जाँदैछौँ। सो गाइज, अनि हामी चाहिँ हस्पिटल हिँडेको मान्छे यता क्याफेतिर देख्न सक्नुहुन्छ। क्याफेमा चाहिँ हामी किन आएको भने हाम्रो चाहिँ इमर्जेन्सीमा चाहिँ आमा आउनुभएको थियो। तपाईँहरूले पहिला 8-9 महिना अगाडिको भ्लगमा देख्नुभएको थियो होला। 8-9 महिनापछि चाहिँ आज देख्दै हुनुहुन्छ। उहाँ हुनुहुन्छ हाम्रो चिफ गेस्ट, देख्न सक्नुहुन्छ चिफ गेस्ट यहाँ हुनुहुन्छ। आमा चाहिँ यता हुनुहुन्छ गाइज। अनि हाम्रो यत्रो हामी ठ्याक्क ठ्याक्क भेटहरू भइरहँदैन, अनि 6 महिनामा 7 महिनामा 8 महिनामा भेट हुन्छ आमासँग चाहिँ। मेरो कहिले आमाको सेड्युल मिल्दैन, कहिले मेरो मिल्दैन, अनि ट्याक्क माइत माइत जाँदा भेट्दै भेट हुन्छ। बस्नु त, तपाईँ आउनुहुन्न ल, काठमाडौँबाट आउँदाखेरि बस्नु है त।
आज बस्नु कि आएको बेलामा पछि आउनु। मेरो यहाँ कति हतारले नानी छोडेर आएको नानी
सम्झिने सम्झिने गाइस, भर्खर भर्खरको हुनुहुन्छ, सम्झिने सम्झिने देख्न सक्नुहुन्छ।
छोडेर उसले एक हप्ता बसेर आएको भए छोडेन कि म जाँदिनँ, रुन्छु।
अनि अब बानी पार्नुपर्छ, 7-5 वर्ष कि भयो होइन। अनि
5 वर्ष होइन बोला, 3 पुरा पनि ल बाई बाई, राम्रोसँग यता।
ल ल ल, राम्रोसँग जानु है, बाई। ल बाई। छेमा पनि जानुभयो गाइस, अब हामी पनि जानुपर्ने छ। हाम्रो गाडी पनि यता राखेको थियो नि त, अनि यहाँ फेरि धेरै बेर पार्किङमा मेरो पर्स राख्नु पनि मिल्दैन नि त, त्यही भएर हस्पिटल जानलाई हतार हतार निस्केको थियौँ हामी। तर ठ्याक्कै के अझ यही बाटो आउने भनेको मान्छेले उताबाट गएको थियौँ, तर धेरै पछि भेट भयो आमासँग, खुसी लाग्यो। कताको झ्यालमा हुनुहुन्छ कुन्नि? छोयो नै आउनु हुनुहुन्छ। छेमा उता खोलिदिनु न। ओ त्यहाँ खोइ देखिनु नै भएन नि। ऊ यहाँ हुनुहुन्छ, खोल्नै नमिल्दो रहेछ। भयो जाम, आमा पनि जानुभयो गाइस, जाम त्यो खोल्नै नमिल्ने कालो सिसा।
ल बाई गर्नु भएको छ।
बाई। अब चाहिँ हामी निस्क्यौँ गाइज हस्पिटलको लागि। छेमा पनि निस्किनु भयो काठमाडौँको लागि। अनि हामी चाहिँ पहिला बागलुङ पनि, मम्मी त जानु भएन है, मम्मी त जानु भएन। म सन्तोष चाहिँ एकचोटि गएको थिएँ, ए पर्ते पनि गएको थिएँ। म सन्तोष प्रतीक्षा चाहिँ एकचोटि गएको थियौँ। एकदमै रमाइलो पनि भएको थियो। कस्तो लाग्यो धेरै पछि भेट्दा?
बवाल, तर म बोल्नै पाइनँ क्या,
तपाईँले त 1 वर्षभन्दा नि बढी पछि भेट्नुभयो होला है?
म राम्रोसँग बोल्नै पाइनँ।
किन?
यहाँ गाडी यता पार्किङ हेर्ने कि उता जाने कि फेरि झ्याउ हुन्छ कि, यहाँ पुलिसले एकैछिन समात्दैन, 2000 छिर्काइदिन्छ, टेन्सनमा हुन्छ।
अनि हाम्रो सन्तोष चाहिँ यति धेरै महान हुनुहुन्छ कि गाइस, घरबाट मम्मी म बिहानैबाट प्लानिङ गरेको थिएँ, मम्मी यसरी जामै भेट्न, अब मम्मीले पनि जान्छु भनेर ठ्याक्कै निस्किने बेलामा उहाँले हामीलाई के गर्नुभयो भने उहाँको गाडीमा तेल थिएन रे, 2000 उहाँको फोन पेमा नहाल्दासम्म यो गाडी निस्केन, तर अहिलेसम्म यो गाडीमा त 2000को तेलै गएन। खै कहाँ हाल्नुभयो त नि?
जान्छ क्या यहाँ, यी लाइट बलिरहेछ, लाइट बलिरहेछ, नबले होइन। यहाँ हेर, यो बिहानै मैले भ्युवर्सहरूलाई पनि भनेको गाइजहरू, लाइट बलिरहेछ, तर लाइट अब यो लाइट टिक्छ भने यो त्यो 2000लाई सदुपयोग कतै गरेर 4000 बनाएर चाहिँ अनि फेरि अनि हालौँ भन्ने।
तपाईँले खतरा अभिनय गरिदिनुहुन्छ सर, मलाई थाहा होइन तपाईँको अभिनयमा एकचोटि परेको छु म।
धादिङबाट आउँदा के हाल्नु भएको रे मम्मी?
भगवान् कसम यो बेला पाप लाग्ला र पहेँलो लाइट बले छैन भने ल मलाई जे गर्नु मन छ गर्नु।
ल ल ल ल, आज त तपाईँले सही बोल्नुभयो त नि।
कहिलेकाहीँ मान्छे सिरियस हुँदा नि पत्याउँदैन कि यस्तो चाहिँ नगर्नु है।
ए यसले सिधा भन्न थाल्यो यार।
यिनले धादिङबाट आउँदा गाइस त्यो गाडीमा हामी आधा घन्टा त घुम्ने होला है, झ्याल लगाएको छ।
आफ्नो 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 घरमा भएको कुरो एउटा मन पर्दैन पारीबाट हेर्दाखेरि कस्तो राम्रो।
ओके, कति राम्रो राम्रो। त्यो जसको जसको नजर पनि त्यस्तै हैछ कि है। आफ्नो घरमा यति धेरै कुर्ताहरू झारेको छौँ गाइज नयाँ नयाँ, तर अब यसरी बाहिर हिँड्दाखेरि अरूको पसलहरूमा ऊ त्यो कति राम्रो है, इच्छा लाग्यो भने जस्तो तिजमा यस्तै किन्ने बुढा रक्षाबन्धनमा बहिनीलाई हो त्यस्तै है।
इच्छाको हेर, इच्छाको छ।
त्यहाँ हेर्नु त, म चाहिँ अब रक्षाबन्धनको लागि अब मम्मी पनि अब मम्मीले नि कसैलाई बाँध्नुहुन्न है, मैले पनि कसैलाई बाँध्दिनँ, मम्मीले पनि कसैलाई बाँध्नुहुन्न।
हामीले त कुकुरलाई मात्रै भन्छ।
तपाईँले मलाई, मैले तपाईँलाई बाँधिदिएँ मम्मी।
धोती चलन हो कि पछि आएर यति गर्ने दाजु पनि बाँध्ने।
यो खास होइन, पहिला यो इन्डियाको चलन हो अरे क्या होइन, यो खास इन्डियाको चलन हो अरे गाइस, तर अब चलिरहेपछि बानी नै हालिन्छ। गाइस अनि हामी चाहिँ हस्पिटल पनि आइसक्यौँ। यो हस्पिटल चाहिँ प्रायमा आइरहेको हुन्छु, देख्न सक्नुहुन्छ। हामी हाम्रो फ्यामिली नै प्राय आइरहेको हुन्छौँ। अब कहिले के भएर आउँछौँ, कहिले के भएर अहिले चाहिँ धेरै पछि नै आयौँ भनौँ न। आज चाहिँ अब मम्मी प्रतीक्षाले चाहिँ अस्ति नभेट्नु भएको, अनि त्यही भएर अब घरमा गएपछि त भेट्न अभियसली गइ नै हाल्छौँ, तर हस्पिटलमा हुँदा पनि भेट्न जाऊँ, यस्तो बेलामा भेट्नुपर्छ अनि मम्मी, त्यही भएर चाहिँ मम्मी पनि।
गाह्रो भएको बेलामा अपरेसन भएर झन् बिचरा कति गाह्रो भयो होला, अलि मोटी मोटी छिन् झन् त गाह्रो भयो नि त।
तर साँच्ची मोटो मैले नि फिल गरेँ कि मोटी मान्छेलाई साँच्चीकै गाह्रो हो त अपरेसनको लुगाबाट के एउटा सिटबाट अर्को सिटमा सार्न पनि कति गाह्रो हुँदो रहेछ क्या गाइस। झन् भाउजूलाई कति गाह्रो भयो होला। अनि यहाँ प्रतीक्षा अनि यता चाहिँ सन्तोष हुनुहुन्छ, यता म छु। अब चाहिँ हामी जान्छौँ अनि गएर भेट्छु। मेरो जति हेऱ्यो त्यति लिगुम लिगुम मात्रै हुन्छ।
सुत्या सुतै हो, त्यो लगाएको सुत्दा सुतै हो अहिले।
कता आनन्दले सुतेका।
निन्द्रा मम्मीले निन्द्रा नपुऱ्याइदियो जस्तो लाग्छ।
ए मलाई कस्तो
निन्द्रा पुगिरह।
अनि
बिरामी भएर
सुत्या सुतै हो।
अहिले सुत्या सुतै रहेछ। अनि
रातिमा हिजो राम्रोसँग सुत्यो भने हिजो हो म।
जति पनि सुत्या सुतै हो। हो।
हजुरआमाको हालत देख्न सक्नुहुन्छ। हजुरआमा बन्न सजिलो छ?
गाह्रो रहेछ।
छवटा नाति नातिना पाउने होइन, छवटा पाउनु भन्नुभएको होइन।
अँ भयो अरे, यतिले भयो
अनि
भयो अरे, अब त अब भयो भयो।
भने यतिले पुग्यो अरे। पहिलो पहिलो र अन्तिम यही हो अरे।
जसको नि भनाइ हिजो।
यही हो भने पाउने भनेको थियो नि, भयो यतिले आत्तिसक्यो अरे।
46 के पालि आत्तिसक्यो।
अनि गाह्रो कति भयो होला।
मेरो नाति 8 वर्षको भइसक्यो, म आत्तिएर यही हस्पिटलमा बसेर आत्तिएर बसेको मान्छे। तिमी त अलि यत्तिकै छौ होइन,
यतिको छ, जता दौडे अर्को दौडे।
सुई लगाएर ल्याउनु अनि
अब
भित्र भेट्न जान्थेँ। हस्पिटलदेखि नै घर आएँ अनि बाबुलाई पनि भेटेँ, भाउजूलाई पनि भेटेँ, अनि छेमालाई पनि भेटेँ। आज चाहिँ 8-9 महिनापछि। अनि कान्छा कस्तो लाग्यो छेमालाई भेट्दा?
एकदम रमाइलो लाग्यो।
एकदम रमाइलो लाग्यो। अनि बाबुलाई भेट्दा?
बाबा
बाबुलाई बिहान दाई बाबु के छोरा?
ए उता सानोलाई पनि खुसी लाग्यो। जे होस् ठुल्ठुलो हुँदै जान्छन् अब बच्चाहरू। अहिले हेर्दा कस्तो क्युट हुन्छन्, अलि पछि फेरि
चकचकी हुन्छन् अनि फेरि अलि पछि मान्छे चिनेर मान्दैनन्।
बुढाबुढी देखिन्छन्।
एन्ड भ्लग स्टार्ट चाहिँ जहिले दाईको हुन्छ त्यसलाई इन्ड चाहिँ मैले गर्नुपर्छ कि गाइस, किनकि दाई चाहिँ एकदमै जागरिलो हुनुहुन्छ। यसरी खुट्टा फगार्यो अनि त्यहाँ ल्यापटप हुन्छ, मोबाइल हुन्छ, यति भएपछि उहाँको जिन्दगी यत्तिकै नै बन्छ। अनि यहाँ लुगा देख्न सक्नुहुन्छ गाइस, बिहान कान्छाको धोती खोज्ने चक्करमा चाहिँ त्यो मुसाको गु हुन्छ नि त्यो परेको लुगाहरू अब यो नपखालिकन राख्न त हुँदैन, फेरि गनाएर आमा सबै त मैले मरे नै पखाल्न सक्दिनँ, तर जुन जुनमा लागेको छ त्यो चाहिँ छाँटेर अब नधोइ नहुनु पर्ने बासाकोहरू चाहिँ धुनुपर्छ नि त। त्यही भएर चाहिँ मैले चाहिँ यो बाहिर नै राखेको थिएँ। फेरि कोचारेपछि कोचारेको कोचारे कोचारेको कोचारे हुन्छ भनेर। अनि मेरो फेरि गाइस यस्तो यस्तो खुट्टाको यस्तो यस्तोहरू दुखेर चाहिँ ए राम्रो टेक्न नि यहीँ त पर्छ मेहन्दी हेर। आज मैले बिहे गरेको 5 वर्षमा मोटीले मेहन्दी लगाएको देखेको छु गाइस, त्यही पनि हात यहाँ ढ्याप्प गोलो गराइछु, यता यता कालो कालो दली। अनि यस्तो त्यही हो गाइस। अनि आजको भ्लग पनि अब म इन्डियनतिर नै छु। अब भुराहरू आउने बेला भयो, अब हामीले यताउति कामहरू पनि गर्नुपर्ने हुन्छ। सो आजको भ्लग चाहिँ तपाईँहरूलाई के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, साथसाथै मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला guys. So thanks for watching my video guys, bye bye everyone, love you all.